नमस्ते। आजकल नेपालीहरू विदेशमा काम गर्न जाने क्रम दिनदिनै बढिरहेको छ। यसले देशमा पैसा त ल्याउँछ, तर बालबच्चाहरूबाट आमा बुवाको माया खोसेको छ। आजको नयाँ पुस्तामा तपाईलाई स्वागत छ। भारतबाट उद्धार, बाघ जात्रा। अघि मैले भने झैँ विदेशमा काम गर्न जाने क्रमले ल्याएका अनेकन समस्यामध्ये एक हो बालबालिका अलपत्र पर्नु। भारतमा अलपत्र परेका त्यस्तै केही बालबालिकाहरूको उद्धार गरिएको छ। सप्तरीका 12 वर्षीय ओम यादव, 4 वर्षीय बहिनी काजल र 10 वर्षीय भाइ विक्की सहित भारतमा अलपत्र पर्नुभएको थियो। आमालाई 3 छोराछोरीसहित चण्डीगढमा छोडेर ओमका बुवा भारतबाट अरबतिर लाग्नुभयो कामको खोजीमा। अचानक आमा बिरामी हुनुभयो। त्यही बिरामीले नै आमाको ज्यान लग्यो। त्यसपछि ओम, विक्की र काजलको बिचल्ली भयो।
काम नहीं किया।
तो कहाँ बैठते रहे?
मैं मम्मी के साथ किया था ना, मैं उधर घर किराए पे घर लिया था, उधर ही खेलते।
तो आप लोग कैसे आप लोग यहाँ आ गए तो फिर?
मम्मी की डेथ हो गई तो इधर लेके आए।
अच्छा, मम्मी नहीं आप अकेले हैं कि आपने साथ में कौन है आपका?
ये मैं हूँ और मेरी बहन है और पापा है विदेश में।
अलपत्र परेपछि छिमेकीहरूले उनीहरूलाई चण्डीगढको बालगृहमा पुर्याइदिए। ओम, विक्की र काजलसँगै जोखिमपूर्ण अवस्थामा भारतको दिल्ली, चण्डीगढ तथा हरियाणामा रहेका 8 जना नेपाली बालबालिकालाई नेपाली राजदूतावास दिल्लीको सहयोगमा माइती नेपालले उद्धार गरेर नेपालगञ्जमा ल्याएको छ। उद्धार गरिएका बालबालिकाहरू 4 देखि 14 वर्ष उमेरका छन्।
हामी हेरिरहेको छौँ जो 4 वर्षको एउटा बालिका छन् र उसँग जोडिएका उनका दुईटा दाईहरू छन्, नाबालक छन्, 12 र 11 वर्षको। उनी चाहिँ परिवार बुवा पनि वैदेशिक रोजगारमा भएको, आर्थिक अवस्था एकदमै समस्या भएको हुँदाखेरि उनलाई फर्दर शिक्षा, स्वास्थ्य र आवास समेतको सहयोगका लागि पहल गरिरहेका छौँ भने अन्यहरूका लागि पनि हामीले पारिवारिक पुनर्मिलन, खास गरी परिवारलाई खोज्ने, परिवारलाई परामर्श दिई पारिवारिक पुनर्स्थापना गर्ने लगायतका कार्यहरू गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। आर्थिक वर्ष 2073-74 हामीले चाहिँ 51 जना महिला बालबालिकाहरूलाई उद्धार गरेका छौँ, जसमध्ये 50 जना चाहिँ भारतबाट थिए भने 1 जना चाहिँ खाडी मुलुकबाट थिए।
तर खाने बस्ने व्यवस्था नभएपछि यीमध्ये 4 जना भागेर भारतको दिल्ली पुगेका थिए। उनीहरूको उद्धारमा भारतीय प्रहरी, नेपाली राजदूतावास दिल्ली, माइती इन्डिया र माइती नेपालले सहयोग गरेका थिए। माइती नेपालले जोखिमपूर्ण रूपमा नेपालबाट भारत तथा तेस्रो मुलुकमा जाने क्रममा सीमावर्ती क्षेत्रमा पुगेका साथै त्यहाँ पुगेर समस्यामा परेका महिला तथा बालबालिकाहरूको निगरानी, उद्धार तथा पुनर्स्थापनाको काम गर्दै आएको छ। कलाकारको अभावमा लोप हुन लागेको बाघ जात्रा बालबालिकालाई कलाकारको रूपमा प्रयोग गरेर 36 वर्षपछि फेरि देखाइएको छ। कलाकारको अभावमा तनहुँमा लोप हुन लागेको बाघ जात्रा 36 वर्षपछि फेरि सुरु गरिएको छ। तनहुँको बन्दीपुर भीमसेन धर्मगुठी दमौली, नेवार समुदायका गुठी समन्वय समिति र बालबालिका तथा किशोर किशोरीको सहकार्यबाट दमौलीमा बाघ जात्रा फेरि सुरु हुन सकेको हो।
पुरानो कल्चरलाई फेरि अरूहरूको माझमा देखाउन पाउँदा खुसी लागेको छ। यस्तै पुरानोदेखि रहेको है हाम्रो परम्परालाई जोगाउनको लागि हामी जस्तो युवाहरूको है ठुलो भूमिका रहन्छ।
प्रत्येक वर्ष जनै पूर्णिमा पछिको चौथीका दिन जात्रा सुरु गरी पञ्चमीका दिन बाघ मारेर समापन गर्ने चलन छ। जात्रामा मुख्य भूमिका निर्वाह गर्ने बाघको भेषधारी कलाकार, बाघसँग भिड्ने पहलमान, सिकारी, राजा, रानी लगायत करिब 50 जना बाल कलाकारहरूले अभिनय गरेका थिए। यो जात्रा संरक्षण गर्न र नयाँ पिँढीलाई जात्राको महत्त्व अनि परम्पराका विषयमा जानकारी गराउन बन्दीपुरबाट कलाकारहरू ल्याई दमौलीमा बाघ जात्रा प्रदर्शन गर्ने गरिएको छ। प्राचीन समयमा वन जङ्गलबाट बाघ तथा अन्य जङ्गली जन्तु गाउँमा आएर बाख्रा तथा पशुपन्छीहरू खाई दुःख दिने गरेकाले बाघलाई खुसी पार्न नेवार समुदायले यो जात्रा देखाउने प्रचलन सुरु गरेको जानकारहरू बताउँछन्। हस्, आजलाई यति नै, भोलि फेरि भेटौँला यही समयमा अनि युट्युबमा त जहिले पनि। हामीलाई नयाँ पुस्ता हेरेर यसरी नै सल्लाह सुझाव दिँदै गर्नुहोला। त्यसका लागि धेरै धन्यवाद। अहिलेलाई बाई।